सत्ता गठबन्धन नै परिवर्तनको संकेत। बालुवाटारमा गठबन्धनको बैठक बस्दै जस्तोसुकै निर्णयका लागि तयार रहन कांग्रेसका मन्त्रीहरूलाई देउवाको निर्देशन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विवादित मध्ये दुई विषयमा सहमति, बाँकी विषयलाई आज टुंगो लगाउने तयारी। प्रधानमन्त्रीसँगको छलफलपछि एमाले पनि लचिलो। स्वार्थ प्रेरित भएर कानुनमा संशोधन हाल्ने दल र सांसदले स्वीकारे गल्ती, फिर्ता लिन आनाकानी। संसद पदाधिकारीलाई 15 वर्षमै पेन्सन दिने प्रावधानमा दलहरू एकै ठाउँ। बुर्किना फासोमा एक गाउँमा विद्रोहीले 170 जना हत्या गरेको सार्वजनिक, मारिने अधिकांश महिला र बालबालिका। र इङलिस प्रिमियर लिगको म्यानचेस्टर डर्बीमा सिटीद्वारा युनाइटेड 3-1 गोलले पराजित, शीर्ष स्थानको लिभरपुलसँगको दूरी 1 अङ्कमा झर्यो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा प्रमुख दलहरू सहमति नजिक पुगेका छन्। हिजो बसेको कानून समितिको बैठकमा प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले तत्काल निष्कर्षमा पुर्याउनका लागि देखाएको चासो र यसअघिका असहमतिमा लचिलो भएर प्रस्तुत भएसँगै विवाद सहमति नजिक पुगेको हो। दलहरू बीचमा सहमतिको वातावरण बने पनि दुई विषयमा थप छलफल गर्नुपर्ने भन्दै कानून मन्त्री धनराज गुरुङले समय माग गरेपछि अर्को बैठकमा छलफल र सहमति खोज्ने निर्णय भएको थियो। मन्त्री गुरुङले पीडित बीच सहमति नभएको अवस्थामा के गर्ने भन्ने विषयमा सहमति खोज्न जरुरी रहेको बताएका थिए। त्यस्तै सजाय तोक्दा कति घटी भन्नेमा समेत छलफल आवश्यक रहेको उनको भनाइ छ।
फेरि सरकार मात्र होइन, हामी सबै सल्लाह गरेर सभापतिज्यूलाई मैले अनुरोध गरेँ। अब किन भन्दाखेरि कहिलेकाहीँ हामीले यति ठुलो कार्यमा लाग्दाखेरि एकदमै हतार गर्न पनि गाह्रो, एकदम ढिलो गर्दाखेरि अप्ठ्यारो आउन सक्छ। यो दुइटै कुरालाई मध्यनजर राखेर फेरि अहिले अनौपचारिक सल्लाह गरेर तोके पनि हुन्छ होइन, केही फरक परेन। तर अहिले नै 2 घन्टामा, 1 घन्टामा, 1.5 घन्टा भन्ने कुरा अलि सम्भव रहेन।
यसअघि विवादमा रहेका मध्ये मानवाधिकारको गम्भीर उल्लङ्घनको व्याख्यामा द्वन्द्वका बेला स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या भन्ने विषय राखेर अगाडि बढ्न सरकार सहमत भएको छ, जसले सरकार र प्रमुख प्रतिपक्षीका बीचमा सहमति हुने देखिएको छ। यस्तै दलहरूबीच द्वन्द्व पीडितको परिवारलाई परिपूरण दिने विषयमा सहमति जुटेको छ। यसअघि घाइते तथा अपाङ्गता भएका व्यक्तिलाई परिपूरण दिने प्रस्ताव गरिएको थियो। नयाँ प्रस्ताव अनुसार घाइते तथा अपाङ्गता भएका वा सशस्त्र द्वन्द्व पक्षबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित हुने अन्य व्यक्ति भन्ने शब्द राख्ने भन्नेमा सहमति जुटेको छ। तर स्वतन्त्र सहमति नजुटेको अवस्थामा के गर्ने भन्नेमा सहमति जुट्न सकेको छैन।
पीडकलाई कुनै पनि हालतमा ऊ मिल्न तयार छैन भन्ने उसलाई लाग्छ भने त्यस्तो अवस्थामा पीडितले आफ्नो अधिकारको लागि, न्याय पाउने अधिकारलाई अदालत जाने बाटो ढोका खुला गर्नुपर्छ। त्यो चाहिँ यो व्यवस्था राखेर जाँदा बढी उपयुक्त हुन्छ, पीडित मैत्री हुन्छ भन्ने लाग्छ। यदि सरकारमा अभियोजनकै माध्यमबाट जाने कुरा होइन भन्ने हो भने पनि एउटा व्यवस्था गरौँ त। यसमा एउटा व्यवस्था के गरौँ भने स्वतन्त्र सहमति नभएको अवस्थामा पीडितले न्यायको लागि यही ऐन बमोजिम गठन हुने विशेष अदालतमा निवेदन लिएर जान सकिन्छ भन्ने ठाउँ त राख्थ्यौ न त।
हिजो सहमति हुन नसकेपछि सत्तारूढ र प्रतिपक्षीले एकअर्काले समय लिएको बताएका थिए। बैठकपछि प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले एमाले सरसल्लाहका लागि समय लिएको प्रतिक्रिया दिएका थिए।
3 घन्टामा आजै राखेर टुङ्ग्याउँदा हुन्छ भनेको हो मैले त होइन। तर चाहिँ त अब अलिकता समय चाहियो भनेर महेशजीले पनि भन्नुभयो, मन्त्रीजीले पनि भोलिसम्म समय चाहियो भन्नुभयो होइन। त्यो भएपछि अथवा महेशजीले भन्नुभएको कुरालाई सरकारले हुन्छ भन्यो।
यस्तै सजाय घटीमा कति तोक्ने भन्ने विषयमा समेत दलहरूका बीचमा विमति छ। मुख्य नेताहरूका बीचमा छलफल भएपछि बसेको बैठकले यसलाई पारित गर्ने भनिए पनि बाह्य राजनैतिक वातावरण परिवर्तन हुने संकेतले निष्कर्षमा पुर्याउन रोकिएको समेत आशंका गरिएको छ।
सत्ता गठबन्धनमा सङ्कट देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कांग्रेस सहितको वर्तमान गठबन्धनको विकल्पमा एमाले सहितको नयाँ समीकरणमा निर्माणमा तयारी थालेपछि यो सत्ता गठबन्धन सङ्कटमा देखिएको छ। हुन त सत्ता गठबन्धनको बैठक अहिले केही बेरमा प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। यो बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल कसरी प्रस्तुत हुन्छ, यसले पनि अबको राजनीति कुन दिशातर्फ जान्छ भन्ने निर्कुल गर्न सक्छ। मन्त्री हेरफेरमा सहमति हुन नसक्दा सत्ता गठबन्धन नै परिवर्तनको संकेत देखिएको छ। विशेष गरी नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले कार्यक्षमता कमजोर भएका र विवादित मन्त्री हटाउन नमान्दा प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन नै फेरबदलको तयारी गरेका छन्। प्रधानमन्त्री दाहालले आज सरकारको काम कारबाही र विवादित मन्त्रीका बारेमा संसदमा जवाफ दिँदैछन्। त्यसअगावै गठबन्धनमा निर्णायक कुरा गर्ने प्रधानमन्त्रीको तयारी छ। प्रधानमन्त्री दाहालले अहिले 8 बजे बालुवाटारमा सत्ता गठबन्धनको बैठक बोलाएका छन्। गठबन्धनका शीर्ष नेताहरूको बैठकमा दाहालले मन्त्रीहरूको सेट नै परिवर्तन वा गठबन्धन नै परिवर्तनको प्रस्ताव राख्ने दाहाल निकट स्रोत बताउँछ। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन, संक्रमणकालीन न्याय सम्बन्धी विवाद र मन्त्रीहरूको कार्यशैलीका विषयमा गठबन्धनमा सहमति हुन नसक्दा गठबन्धन नै सङ्कटमा परेको हो। यसअघि हिजो नै प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी एमाले र रासोपाका शीर्ष नेताहरूसँग छलफल गरिसकेका छन्। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि हिजो नै कांग्रेसका सबै मन्त्रीलाई बुढा नीलकण्ठ बोलाएर सम्भावित रणनीतिबारे छलफल गरेका थिए। उनले जुनसुकै निर्णयका लागि तयार रहन कांग्रेसका मन्त्रीहरूलाई निर्देशन दिएको एक मन्त्रीले बताए। गठबन्धनमा समस्या आएपछि परराष्ट्र मन्त्री एनपी साउदको फिनल्यान्ड भ्रमण स्थगित भएको छ। उनी हिजो नै राष्ट्रसङ्घीय कार्यक्रममा भाग लिन फिनल्यान्ड जाने तयारीमा थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक डाक्दैछन् र सत्ता गठबन्धनको बैठकमा आज प्रधानमन्त्री दाहाल कसरी प्रस्तुत हुन्छ भन्ने विषयले अबको राजनीति कुन दिशातर्फ जान्छ भन्ने अनुमान लगाउन सकिन्छ। र आजको यो बैठकमा यो सत्ता गठबन्धनको प्रमुख सत्ता साझेदार नेपाली कांग्रेस सहितका दलहरू सहभागी हुँदैछन् र प्रमुख शीर्ष नेताहरू सहभागी हुँदैछन्। यसअघि हिजो पनि प्रधानमन्त्री दाहालले अर्को समीकरण निर्माणको लागि नेकपा एमाले सहितका राजनीतिक दलहरूसँग छलफललाई तीव्र बनाइरहेका छन्। प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, त्यसैगरी अन्य मधेसी दलका नेताहरूसँग पनि उपेन्द्र यादव लगायतका शीर्ष नेताहरूसँग पनि छलफल गरेका छन् र नयाँ सत्ता समीकरण निर्माणको प्रयास गरिरहेका छन्। र हिजो बेलुकी अबेरसम्म जुन नयाँ समीकरण निर्माणको लागि प्रधानमन्त्री दाहालले छलफल गरिरहेका छन् र त्यहाँबाट के उपलब्धि भएको छ, कि नयाँ सत्ता समीकरण बन्दैछ भन्ने विभिन्न आशंकाहरू भइरहेका छन्। यो बीचमा अहिले 8 बजे बस्ने सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री दाहाल कसरी प्रस्तुत हुन्छन्, उनी मन्त्रीमण्डल, वर्तमान मन्त्रीमण्डल मात्रै फेरबदलको प्रस्ताव राख्छन् वा सिङ्गो गठबन्धन परिवर्तनको लागि आफ्ना भनाइ राख्छन्, यसले पनि यो अबको राजनीति र यो सरकार कसरी अगाडि बढ्छ भन्ने देख्न सकिन्छ। यो बीचमा यही राजनीतिक विषयमा, गठबन्धनको फेरबदलको विषयमा, गठबन्धन फेरबदल हुन सक्छ कि सक्दैन, प्रधानमन्त्री कसरी प्रस्तुत हुन्छ, अबको 8 बजेको बैठकमा कसरी प्रस्तुत हुन्छ प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको रणनीति के छ, अन्य गठबन्धनका साझेदार दलहरूको रणनीति के छ भन्ने विषयमा कुराकानी गर्नको लागि हाम्रा राजनीतिक संवाददाता प्रकाश बम प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। प्रकाश, अहिले 8 बजे सत्ता गठबन्धनको बैठक बस्दैछ, त्यसमा प्रधानमन्त्रीको रणनीति के हुन्छ, काङ्ग्रेस सहितका अन्य सत्ता साझेदारको रणनीति के हुन्छ?
विकास, तपाईँले भने जस्तै आज 8 बजे सत्ता गठबन्धनको बैठक बस्दैछ। यो 8 बजे के हुन्छ र रातभरिमा के के राजनैतिक दौडधुपहरू भए, के के राजनैतिक क्षेत्रमा चाहिँ उतारचढाव के भए, के कस्ता कुराहरू भए भन्ने विषयमा चाहिँ हामीले बुढा नीलकण्ठबाट सुरु गर्नुपर्छ, जहाँ बुढा नीलकण्ठमा हिजो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना तर्फबाट गएका 9 जना मन्त्रीलाई बोलाउनु भएको थियो, जहाँ प्रमुख सचेतक रमेश लेखक र त्यसै गरी राष्ट्रिय सभाका नवनिर्वाचित सदस्य नेता कृष्ण सिटौलालाई पनि बोलाउनु भएको थियो। त्यहाँ करिब करिब 3 घन्टा छलफल भएको त्यहाँ सहभागी मन्त्रीहरूले बताएका छन् भने त्यहाँ सभापति शेरबहादुर देउवाले चाहिँ अब मन्त्री परिषद फेरबदल हुन्छ र तपाईँहरू राजीनामा दिन पनि तयार रहनुपर्छ भन्ने सम्मको ब्रिफिङ गर्नुभएको मन्त्रीले बताएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, नेकपा एमाले सहितका नेताहरू र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू सहितको बैठक पनि बालुवाटारमा बसेको थियो। त्यसैगरी राति नै नेपाली कङ्ग्रेसका दुईजना नेताहरू जब नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रबीच छलफल भएको अर्थात् त्यो छलफल चलिरहेको छ भन्ने थाहा पाइसकेपछि नेपाली कङ्ग्रेसका दुईजना नेता पनि राति नै बालुवाटार गएको भन्ने खबर पनि आएका छन्। मूलत यो मन्त्रीमण्डल पुरै फेरबदल गर्ने प्रधानमन्त्रीको चाहना र यसअघि नेपाली कङ्ग्रेसले अर्थात् नेपाली कङ्ग्रेसका सभापतिले मन्त्री परिषद फेरबदल गर्न नचाहिरहेको अवस्था थियो भने अब हिजोबाट चाहिँ गठबन्धन नै जाने भइसकेपछि अर्थात् गठबन्धन नै फेरबदलका सङ्केतहरू देखिसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको बढ्दो निकटताले झस्किएका सभापति शेरबहादुर देउवालाई चाहिँ अब मन्त्री परिषद चाहिँ फेरबदल हुन्छ भनेको र त्यो तर प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ मन्त्री परिषद फेरबदल र गठबन्धन फेरबदलका दुईटै सम्भावनाहरूलाई उत्तिकै साथ अगाडि अर्थात् समानान्तर तरिकाले दुईटै प्रयासहरू अगाडि बढाएका कारण यो मन्त्री परिषद मात्रै होइन कि गठबन्धन नै फेरबदल हुन्छ कि भन्ने सम्मका आशंकाहरू या भन्ने सम्मका सङ्केतहरू चाहिँ देखेका छन्। नेकपा एमालेका दोस्रो तेस्रो तहका केही नेताहरूसँग मैले बिहानै सम्पर्क गरेको थिएँ, के हुन्छ गठबन्धन तपाईँहरूको नेकपा एमालेको र नेकपा माओवादी केन्द्रबीच छलफल कसरी अगाडि बढिरहेको छ भनेर मैले भनेको थिएँ। उहाँहरूका अनुसार नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच आज हिजो मात्रै होइन कि केही समय अगाडिबाट नै जब पुस 10 मा बनेको गठबन्धन त्यसपछि भत्कियो, त्यसपछि पनि सम्पर्कमा निरन्तर रहेको र योभन्दा 2-3 महिना अगाडिबाट अलि यो जब कोशी सत्ता गठबन्धनमा चाहिँ नेकपा माओवादी केन्द्रबाट जसरी उठेकी उम्मेद्वार राष्ट्रिय सभामा हारिन् र नेपाली कङ्ग्रेसलाई जित्यो, त्यसपछि माओवादी केन्द्र पनि अलि तदारुकता साथ लागेको र माओवादी केन्द्रले पनि निरन्तर संवाद गरिरहेको र यसले ठोस निष्कर्ष लिने, आज ठोस आकार आज लिने अर्थात् गठबन्धन पनि फेरबदल हुन्छ भनेर अनौपचारिक रूपमा भनिरहेका छन् भने हिजो मात्रै पनि एकजना सांसदले प्रतिनिधि सभा अन्तर्गत विषयका समितिमा बोल्दा पनि हामी केही दिनमा सत्तापछि हुन सक्छौँ भनेर उहाँले हिजो पनि केही नेकपा एमालेका सांसदहरू सङ्केत गरिरहेका थिए। यसले कसरी आकार लियो भने आज मात्रै हिजो समितिले टुङ्ग्याउने गरी यो टिआरसी बिलका विषयमा छलफल भइरहेको थियो। टिआरसी बिलले गर्दा पनि टिआरसी बिललाई निष्कर्षमा टुङ्ग्याउने बहानामा चाहिँ भित्रभित्रै प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ सत्ता गठबन्धनकै फेरबदलसम्मको प्रयास उहाँले गरिरहेको र यसमा नेपाली कङ्ग्रेस निकै सशङ्कित र अब नेपाली कङ्ग्रेस चाहिँ सत्ता गठबन्धन फेरबदल हुन्छ कि भन्ने अर्थात् सत्ता गठबन्धन बचाउनका लागि मन्त्री परिषद फेरबदल गर्ने कुरा, टिआरसी बिलमा चाहिँ लचक हुने कुरा उसको तर्फबाट आइरहेको छ नि। शेरबहादुर देउवा निकै लचक भएका छन् भने त्यसै गरी नेकपा एमाले पनि यसमा लचक हुँदै र नेकपा एमाले जसरी पनि सत्ता तोड्न चाहेको अवस्थामा यही मौका हो भन्ने।
प्रकाश, कतिपय सत्ता गठबन्धनकै नेताहरू पनि अथवा सरकारका मन्त्रीहरू नै के भनिरहेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहालको राष्ट्रिय सभामा अध्यक्ष लगायतका जुन सँगै मन्त्रीपरिषद परिवर्तनका लागि काङ्ग्रेस सहितका गठबन्धनका सत्ता साझेदार दलहरूलाई दबाब दिने उद्देश्यले तपाईँले भने जस्तै समानान्तर ढङ्गबाट जसरी उनले संवाद गरिरहेका छन्, यता काङ्ग्रेस सहितका दलहरू वर्तमान सत्ता गठबन्धनका अन्य सत्ता साझेदार दलहरूसँग पनि उनले समानान्तर रूपमा छलफल गरिरहेका छन्। मन्त्रीपरिषद पुनर्गठनको लागि सँगै राष्ट्रिय सभाको अध्यक्षको लागि बार्गेनिङ गरिरहेका छन्। उता एमाले सहित रासोपा र जसपाका नेताहरूसँग पनि समानान्तर रूपमा जसरी संवाद गरिरहेका छन्। यो गठबन्धन नै परिवर्तनको लागि यो संवादहरू भइरहेको छ कि अथवा नेकपा माओवादीले अर्को एउटा विषय के पनि उठाइरहेको छ नि अब राष्ट्रिय सहमति सरकार बन्नुपर्छ भन्ने ढङ्गबाट पनि उसले बहस अगाडि बढाइरहेको छ, यसलाई कसरी हेर्न सक्छौँ?
तपाईँले भने जस्तै तपाईँले राष्ट्रिय सभाको अध्यक्षको भन्नुभयो, यो सत्ता गठबन्धनसँग अर्थात् नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको बढ्दो मतभेद राष्ट्रिय सभा अध्यक्षमा मात्रै सीमित छैन। योभन्दा अगाडिका दर्जनौँ कारणहरू पनि छन्, जस्तो अर्थमन्त्रीसँग असन्तुष्टको कुरा छ, कोशी प्रदेशको सत्ता गठबन्धनमा चाहिँ माओवादी केन्द्रलाई पर्दा पर्दै पनि नेकपा नेपाली कङ्ग्रेसको एउटा पक्षले विद्रोह गरेर नेकपा माओवादी केन्द्र ब्याक हुनु परेको अवस्था। त्यसै गरी नेपाली कङ्ग्रेसको महासमिति सदस्यका महासमिति समितिको बैठकमा प्रस्तुत भएका दुईवटा विषय, जस्तो गठबन्धन अगाडि चुनाव अगाडि गठबन्धन नगर्ने भन्ने विषय र यो 2052 सालपछि नेकपा माओवादी केन्द्रले चाहिँ तत्कालीन माओवादी विद्रोही पक्षले विद्रोह गरेका कारण चाहिँ अहिलेको अर्थतन्त्र खराब अवस्थामा पुगेको अर्थात् निरन्तर लागेको भन्ने आरोपबाट नै सुरु हुन्छ कि दर्जनौँ कारणहरू छन्। तर राष्ट्रिय सभा अध्यक्षसम्म आइसकेपछि नेकपा माओवादी केन्द्रमा सत्तामा भएका कारण पनि उसलाई बार्गेनिङ पावर अलिकति बढेको पनि हो। राष्ट्रिय सभाको अध्यक्षलाई उसले एउटा की मात्रै बनाएको, राष्ट्रिय सभा अध्यक्ष कि अब नेकपा माओवादी केन्द्रले पूर्व गठबन्धनको पूर्व सहमति अनुसार जाँदाखेरि नेकपा माओवादी केन्द्र केही समयपछि चाहिँ ऊ प्रधानमन्त्री नरहने अथवा आफ्नो हातमा प्रधानमन्त्री नरहेपछि संवैधानिक परिषदमा शून्यता अवस्थामा पुग्नुभन्दा अब राष्ट्रिय सभाको अध्यक्ष हामीलाई चाहिन्छ, नेपाली कङ्ग्रेसले चाहिँ धोका दियो कोशीमा भन्ने उसको बुझाइ र नेकपा माओवादी केन्द्रका दोस्रो तहका
हुन्छ प्रकाश, अन्त्यमा आज कंग्रेस यो गठबन्धनको बैठकमा कसरी प्रस्तुत होला?
अहिलेसम्म हामीले बुझे अनुसार नेपाली कङ्ग्रेस चाहिँ निकै लचक हुने, मैले अघि पनि भने टिआरसी बिलसँग लचक, पुरै मन्त्री परिषद फेरबदलसम्मका लचक, राष्ट्रिय सभाको अध्यक्षमा मात्रै सोच्न सकिने, त्यसमा पनि उसले प्रधानमन्त्री पद गठबन्धन नै फुत्किने अवस्था आइसक्यो भने राष्ट्रिय सभाको अध्यक्षमा पनि अलि लचक हुने अर्थात् त्यो विषयमा पनि सोच्न सकिने अवस्थासम्म नेपाली कङ्ग्रेस पुगेको चाहिँ हामीले जानकारी पाएका छौँ।
हस्, धन्यवाद।
विकास।
उनी थिए हाम्रा संवाददाता प्रकाश बम। पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी सत्ता गठबन्धन परिवर्तन गरेर नयाँ सत्ता समीकरण बनाउने प्रयास जुन प्रधानमन्त्री पुष्पकमल दाहालले गरिरहेका छन्, यो विषयमा पछिल्लो अपडेट बारेमा जानकारी गराउँदै अब बाँकी समाचार। कानुनमा व्यक्तिगत स्वार्थ प्रेरित संशोधन हाल्ने दल र तिनका नेताहरूले नै गल्ती भएको स्वीकार गरेका छन्। कानुन संशोधन प्रस्ताव दर्ता देश र जनताको हितका लागि भन्दै चुनिएका सांसदहरूले निहित स्वार्थको लागि कतिसम्म गर्छन् भन्ने पछिल्लो उदाहरण हो केही नेपाल ऐनमा कानुनभन्दा बाहिर गएर सांसदहरूले राखेको संशोधन प्रस्ताव। जब त्यो सार्वजनिक भयो र कानुन लत्याएको भन्दै चौतर्फी आलोचना बढ्यो अनि बल्ल उनीहरूले गल्ती भएको स्वीकार गरेका हुन्।
विधि र पद्धतिको खिल्ली उडाउँदै सत्तापक्ष र विपक्षी सांसदले निश्चित व्यक्ति विशेषलाई फाइदा पुर्याउने केही नेपाल ऐन संशोधन प्रस्तावमा संशोधन हालेका थिए। संशोधन हाल्नेमा सबैभन्दा धेरै नेकपा एमालेका सांसदहरू छन्। कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादीका सांसदले पनि संशोधन हालेका छन्, जसलाई विज्ञहरूले प्रतिनिधि सभाको नियमावली विपरीत मात्रै भनेनन्, असंवैधानिक र असंसदीय भने। संघीय संसदका पदाधिकारी सहितको मिलेमतोमा भएको उक्त कामको चौतर्फी आलोचना भएपछि संशोधन हाल्ने दलहरूले नै गल्ती स्वीकार्न बाध्य भएका हुन्। यस्ता स्वार्थले दूरगामी प्रभाव पार्न सक्ने चेत उनीहरूलाई बल्ल भएको छ, तर अझै पनि फिर्ता लिन्छौँ भनेका छैनन्।
नियमावलीमा भएको व्यवस्था अनुसारै संशोधनहरू हाल्नुपर्छ। यसभन्दा बाहिर गएर संशोधन हाल्दै जाँदाखेरि भोलि यसले अरू अरू अनेक किसिमका समस्याहरू सिर्जना गर्न सक्छ, अनेक स्वार्थ समूहले यसमा खेल दिन सक्छन्, हैन? त्यसो भएको हुनाले हामीले त्योभन्दा बाहिर जान हुँदैन। यदि कुनै ऐनमा संशोधन गर्न आवश्यक लाग्यो, सरकारले त्यस विषयमा बोल्न चाहेन भने सरकारलाई संशोधन ल्याउनका लागि लगाउने, भएन भने निजी विधेयकको रूपमा पनि हामीले दर्ता गरेर छलफल गर्न सकिन्छ। विधानमा भएको, हाम्रो नियमावलीमा भएको व्यवस्था त्यही हो।
कानुन बनाउने विषयमा सांसदहरूसँगै दलका नेताहरूले व्यापक छलफल गर्नुपर्ने हो। यस्ता विषयमा सचेत गराउन भनेर राज्य मन्त्री सरहको सुविधासहित प्रमुख सचेतकदेखि सचेतकको व्यवस्था गरिएको हुन्छ। तर दुर्भाग्य, प्रस्तावमै नआएको विषयमा संशोधन हाल्नेमा दलकै मुख्य सचेतक समेत छन्।
अहिलेको यो खास केसको सवालमा त यसमा अलिकति हाम्रो अभ्यासभन्दा फरक भएर अलिकति सांसदहरूलाई पनि अलिकति त्यो विश्वास गर्दा फेरि संशोधन हामी त सांसदले हेर्नु, अब संशोधन तपाईँले किन हाल्नुभयो भन्ने प्रश्न त भएन नि त। संशोधन हाल्ने नै सांसदले, तर कति भ्यालिड छ कति इन्भ्यालिड छ भनेको त हामी दफादार छलफलमा जान्छौँ। सदन त्यो समितिमा छलफल हुन्छ, समितिबाट पनि फेरि तपाईँको हाउसमा जान्छ, त्यस बिचमा त्यसलाई हटाउनु पर्ने, झिक्नु पर्ने, फिर्ता लिनु सबै बाटाहरू हुन्छ।
संसदका पदाधिकारीलाई 15 वर्षमै पेन्सन दिन मिल्ने कानुन बनाउन खोज्नु राजनीतिक स्वार्थ मात्रै होइन, व्यक्तिगत स्वार्थ समेत छ। अरू मुद्दामा आरोप प्रत्यारोप गर्ने दलहरूले यसमा भने मिलेमतो गरेका छन्।
यसमा केही नेपाल ऐन संशोधनमा सरकारले ल्याएको प्रस्तावित विधेयकभन्दा बाहिर आएको कुरा सत्य हो। जो माननीयज्यूहरूले ल्याउनु भयो नबुझेर चाहिँ होइन, त्यो अलिकति बुझेरै उहाँहरूले चाहिँ त्यो विषयलाई प्रवेश गराउनु भएको छ, तर कानुन त त्यो मिलेको छैन।
माओवादी केन्द्रले भने अमुक व्यक्तिलाई फाइदा पुग्ने गरी संशोधन हालेको भन्दै विरोध गरेको छ।
एक वर्षको पनि भइसक्यो यो त अभ्यास होइन, त्यो सिकाइन्छ। र सबभन्दा कुरा त म कुन नीतिमा टेकेर चाहिँ मैले मेरो जिम्मेवारी निभाउने भन्ने कुरा त स्वयं एउटा सांसदको पनि त्यो दायित्व हो।
कानुनभन्दा बाहिर गएर सत्तापक्ष र विपक्षी सांसदहरूले संशोधन हाल्नु अन्जानले वा देशको हित हुने विषय भएर होइन, यो त जनमतको दुरुपयोग पनि हो। अब गल्ती मात्रै स्वीकार्ने कि कानुन विपरीतका संशोधन तत्काल फिर्ता लिन दलहरूले आफ्ना सांसदलाई निर्देशन दिने।
संघीय संसद अन्तर्गत माथिल्लो सदन राष्ट्रिय सभाका 19 जना सदस्यले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। माघ 11 मा सम्पन्न निर्वाचनबाट निर्वाचित भएका सदस्यहरूले आज शपथ लिनेछन्। 2074 सालमा निर्वाचित भएर 6 वर्ष कार्यकाल पूरा गरेका 20 सांसदको पदावधि हिजो सकिएको हो। नवनिर्वाचित 19 जनाले आज शपथ लिनेछन् भने मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिबाट एक सदस्यको मनोनयन हुन बाँकी छ। आज नेपाली कांग्रेसका कृष्णप्रसाद सिटौला, आनन्द प्रसाद ढुङ्गाना, विष्णु कुमारी पुडासैनी, जितजङ बस्नेत, पदम बहादुर परियार, किरण बाबु श्रेष्ठ, विष्णु कुमारी सापकोटा, कृष्णबहादुर रोकाया, बलदेव बोहरा र नारायण दत्त भट्टले शपथ लिनेछन्। त्यस्तै आज शपथ लिनेमा माओवादी केन्द्रका श्रीकृष्ण अधिकारी, मनरूपा शर्मा, झक्कु सुवेदी, विष्णुबहादुर विश्वकर्मा र रेणु चन्द रहेका छन्। नेकपा एकीकृत समाजवादीका घनश्याम रिजाल र सावित्री मल्लले पनि आज शपथ लिनेछन् भने जनता समाजवादी पार्टीकी पूजा चौधरी र नेकपा एमालेकी रुक्मिणी कोइरालाले पनि आज शपथ लिनेछन्। त्यसअघि हिजो एक कार्यक्रम गरी कार्यकाल सकिएकाहरूको विदाई र नवनिर्वाचितको स्वागत गरिएको थियो। राष्ट्रिय सभा अध्यक्षमा सत्ता गठबन्धनका दुई ठूला दल माओवादी र कांग्रेस दुवैको दावी छ। कांग्रेसले कोशी प्रदेशबाट निर्वाचित कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने तयारी गरे पनि माओवादी केन्द्रले भने राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने बताउँदै आएको छ। आज निर्वाचित सदस्यहरूले शपथ लिएपछि राष्ट्रिय सभामा माओवादी केन्द्र सबैभन्दा ठूलो दल बन्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रकरणमा मुद्दा दायर गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। टेरामक्स प्रविधि खरिद प्रक्रियामा अनियमितता भएको बारे अनुसन्धान गरिरहेको अख्तियारले विशेष अदालतमा मुद्दा लैजाने तयारी गरिरहेको उच्च स्रोतले कान्तिपुर समाचारलाई जानकारी दियो। अनुसन्धानको केही काम बाँकी रहेकोले केही समय लाग्न सक्ने अख्तियार स्रोतको भनाइ छ। टेरामक्स प्रविधि खरिदमा मुख्य सचिव वैकुण्ठ अर्याल समेत तानिएका छन्। त्यसबारे पनि अध्ययन र निगरानी गरिरहेको अख्तियार स्रोतले बताएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद गर्दा झण्डै 3 अर्ब अनियमितता भएको आशंकामा अख्तियारले अध्ययन अघि बढाएको थियो। उक्त प्रकरणमा तत्कालीन सञ्चार सचिवका रूपमा अर्याल, तत्कालीन सञ्चार मन्त्री तथा हालका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत पनि मुछिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले 4 दिन अघि संचारकर्मीसँग कुरा गर्दै फागुन 20 गते विवादित मन्त्रीहरूका बारेमा निर्णय लिन्छु भनेका थिए। त्यो फागुन 20 भनेको हिजो हो। यदि प्रधानमन्त्री पुष्पकमल दाहाल वचनमा पक्का हुन् त आज हिजो उनले विवादास्पद मन्त्रीहरूका बारेमा निर्णय सुनाइसक्नु पर्थ्यो। तर प्रधानमन्त्रीले यसबारे कुनै निर्णय लिएनन्। वचनमा पक्का नरहेका उनै प्रधानमन्त्री फेरि विवादास्पद मन्त्री र मुख्य सचिव साथमा राखेर सुशासन कायम गर्न र कार्यप्रगति हासिल गर्न निर्देशन दिइरहेकै छन् भने सुशासन दिन्छु भनेर हामीलाई वचन दिइरहेका छन्।
फागुन 16 गते मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी अवलोकन गरेर बाहिरिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले विवादमा परेका मन्त्रीबारे फागुन 20 गते टुङ्गो लगाउने स्पष्ट कुरा बताएका थिए। विवादमा परेका मन्त्रीलाई बर्खास्त गर्न केले छेक्यो भन्ने प्रश्नमा प्रधानमन्त्री दाहालको जवाफ थियो, प्रतिवेदन अध्ययन भइरहेको छ, 20 गते टुङ्गिन्छ।
विवादमा परेका मन्त्रीलाई बर्खास्त गर्न केले छेक्यो?
प्रतिवेदन अध्ययन हुँदैछ, 20 गते टुङ्गिन्छ।
साह्रै धेरै मन्त्री विवादमा परे।
प्रधानमन्त्री दाहालले आफैले दिएको समयसीमाभित्र न विवादित मन्त्रीहरूलाई बर्खास्त गरे न त निर्दोष छन् भनेर भन्न नै सके। बरु दाहालले बालकुमारी घटनामा छानबिन समितिले दोषी देखाएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित मन्त्रालयका सचिव र विभागीय प्रमुखलाई आइतबार आफ्नै कार्यकक्षमा बोलाएर सुशासन र कार्यप्रगतिका लागि निर्देशन चाहिँ दिए। प्रतिपक्षले विवादित मन्त्रीको राजीनामा माग गर्दै सदन चर्काएपछि बालकुमारी घटना छानबिन समितिको प्रतिवेदन थप अध्ययन गर्न भन्दै गत 14 गते कानुन मन्त्री धनराज गुरुङ र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई जिम्मा दिएर प्रधानमन्त्रीले थामथुम पारेका थिए।
त्यति बेला नेपाली जनतालाई के आश थियो भने अध्ययनका लागि भन्दै थामथुम पारे पनि प्रधानमन्त्रीले निर्णय चाहिँ लिन्छन्। तर अब उनीबाट यो आश पनि मर्दै गएको छ, किनकि त्यो समितिलाई अध्ययन गर्न दिएको समय सीमा पनि आइतबार सकिएको छ। प्रधानमन्त्री दाहाल मन्त्री ज्वालाको सवालमा मात्र होइन, टेरामक्स खरिद प्रकरणमा अख्तियारले बयान लिएका पूर्व सञ्चार मन्त्री तथा अहिलेका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको विषयमा पनि मौन छन्। टेरामक्समा आफैले सहमति दिएको हाकाहाकी भन्ने गरेका मन्त्री बस्नेतले माघ 25 गते झण्डा हल्लाउँदै अख्तियार पुगेर बयान नै दिएका थिए। त्यस्तै गौतम बुद्ध समाधिस्थल रामग्रामलाई बिना प्रतिस्पर्धा 99 वर्ष लिजमा दिने निर्णय गरेका पर्यटन मन्त्री सुदन किराँतीबारे पनि प्रधानमन्त्री चुपचाप छन्। अरू त अरू अख्तियारले छानबिन गरिरहेको सेक्युरिटी प्रिन्टिङ र टेरामक्स खरिदमा समेत नाम मुछिएका मुख्य सचिव वैकुण्ठ अर्यालको सवालमा पनि दाहालले अस्वाभाविक मौनता साधेका छन्। प्रधानमन्त्री दाहालले आखिर किन विवादित मन्त्री र मुख्य सचिवलाई आरोप पुष्टि नहुँदासम्म निलम्बन गर्न वा राजीनामा गराएर घर पठाउन सकेका छैनन् त?
प्रधानमन्त्री प्रचण्डले सुशासनको जुन कुरा गर्नुहुन्छ त्यो मुद्दाका लागि उहाँ उपयुक्त पात्र आफै हो कि होइन भन्ने प्रश्न छ। त्यसैले भाषणका लागि, पब्लिक कन्जम्सनका लागि, मान्छेहरूलाई भ्रमित गर्नका लागि सुशासनको कुरा गर्नु, भाषण गर्नु एउटा कुरा हो, तर त्यो व्यवहारमा हेर्ने हो भने चाहिँ त्यो देखिँदैन।
प्रधानमन्त्री दाहालले विवादित मन्त्रीबारे निर्णय लिन नसक्नुको एउटै कारण हो सत्तारूढ दलहरूबीच आउन सक्ने खटपट। त्यसैले उनी दागी मन्त्रीहरूको व्यवस्थापन मन्त्रीमण्डल फेरबदल मार्फत गर्न खोजिरहेका छन्। मन्त्रीपरिषद पुनर्गठन खासै चासो नराखेका सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि पार्टीभित्र नयाँ मन्त्रीको खोजी गर्नुले यसलाई बल पुर्याएको छ। विवादित मन्त्रीहरूलाई तत्काल कारवाही गरेर सत्तारूढ दलहरूको चित्त दुखाउनुभन्दा मन्त्रीपरिषद हेरफेरबाटै उनीहरूलाई बिदा दिएर सबैको मन राख्ने रणनीतिमा प्रधानमन्त्री दाहाल देखिन्छन्। आफ्नो गठबन्धन जोगाउन वा सत्तारूढ दलहरूलाई नचिडाउन तत्काल केही नगर्ने र मन्त्रीपरिषद हेरफेरबाटै विदाई गर्ने रणनीति भनेको नेपाली जनतालाई विवादित मन्त्रीहरूबाट शासन गराउनु तथा लोकतन्त्र र सुशासनको खिल्ली उडाउनु बाहेक केही होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्यको रिपोर्ट।
कर्णाली प्रदेशका 5 जिल्लामा पोषण तत्त्व भएको चामल लगायतका समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको।
सरकारले कर्णाली प्रदेशका 5 जिल्लामा पोषण तत्त्व भएको चामल पठाउन थालेको छ। भिटामिन B12, फाइडिडेक्सिन लगायतका पोषण तत्त्व मिसाएर तयार पारिएको चामल जुम्ला, हुम्ला, डोल्पा, मुगु र कालीकोट पठाउन थालिएको हो। चामलमा पौष्टिक तत्त्व कसरी हालिन्छ? सहकर्मी कमल पन्थी र रेजिना मल्ल बर्दियाको राजापुरस्थित खाद्य तथा व्यवस्था व्यापार केन्द्र पुगेर तयार पारेको यो रिपोर्ट हेरौँ।
सरकारले कर्णाली प्रदेशको दुर्गम मानिएका 5 जिल्लामा 7000 क्विन्टल चामल पैठारी गर्न थालेको हो। विश्व खाद्य कार्यक्रमको आर्थिक सहयोगमा करिब 4 महिना अघि खाद्य व्यवस्था तथा व्यापार कम्पनी राजापुरमा नयाँ मेसिन जडान गरी उत्पादन सुरु गरेको हो। यही मेसिनले चामलमा पौष्टिक तत्त्व सम्मिश्रण गर्छ। सामान्य चामलको 100 भागमध्ये एक भागमा अत्यावश्यक भिटामिन, सूक्ष्म पोषण तत्त्व, आइरन, जिङ्क लगायत भिटामिन मिसाइन्छ।
विश्व खाद्य सङ्गठनको आर्थिक र प्राविधिक सहायतामा हामीले यो फोर्टिफिकेसन काम गरिरहेछौँ। राइस फोर्टिफिकेसन गर्नुको प्रमुख लक्ष्य भनेको, उद्देश्य भनेको कुपोषण, जुन कुपोषणको समस्यालाई समाधान गर्नको लागि चामलमा अत्यावश्यक तत्त्वहरू zinc, folic acid, iron, vitamin B12, pyridoxine, thiamine यी लगायतका तत्त्वहरू थप गरेर चामलको पोषणीय तत्त्व बढाउने प्रक्रिया हो।
पहिलो चरणमा कर्णाली प्रदेशका 5 जिल्ला जुम्ला, हुम्ला, डोल्पा, मुगु र कालीकोटमा पोषण तत्त्व भएको चामल पठाइनेछ। त्यसपछि दोस्रो चरणमा मुलुककै 77 जिल्लामा पैठारी गर्ने लक्ष्य सरकारको छ। दोस्रो चरणमा एक वर्षभित्र 75,000 क्विन्टल चामल तयार पार्ने राजापुर स्थित खाद्य तथा व्यवस्था व्यापार केन्द्रको तयारी छ।
पहिलो चरणमा फोर्टिफाइड राइसलाई कर्णाली प्रदेशका 5वटा जिल्ला जुम्ला, डोल्पा, हुम्ला, मुगु, कालीकोट 5वटा जिल्लामा वितरणको लक्ष्य राखिएको छ र दोस्रो चरणमा चाहिँ आवश्यकता अनुसार देशका अन्य क्षेत्रमा पनि परिचालन गर्ने भन्ने लक्ष्य राखिएको छ।
मोटा चामल प्रति क्विन्टल 5,500 र मसिनो चामल प्रति क्विन्टल 8,500 मूल्य रहेको छ। ढुवानी खर्च सरकारले नै बेहोर्नेछ।
कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, राजापुर, बर्दिया।
चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा शंकास्पद रूपमा मृत फेला परेकी शालिन पोखरेलको शव परीक्षण रिपोर्ट आएको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले गरेको परीक्षणमा शालिनलाई बलात्कार गरेको नदेखिएको चितवन प्रहरीले जनाएको छ। कक्षा 8 मा अध्ययनरत छात्रा शालिन फागुन 12 गते होस्टेलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। उनको मृत्युको कारणबारे पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ लेखिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता श्रीराम भण्डारीले जनाएका छन्।
पोस्टमार्टम रिपोर्टमा प्रारम्भिक चरणमा हामीलाई जुन रिपोर्ट आएको छ त्यसमा कज अफ डेथमा ह्याङ्गिङ भनेर आएको छ, अन्य कुराहरू चाहिँ केही देखिया छैन भनेको छ। त्यो सम्बन्धी चाहिँ अब टेक्निकल पाटोबाट र अब हामीले रिपोर्ट पाउनुपर्ने रिपोर्टहरू धेरै बाँकी छन्। अन्य चाहिँ जस्तै अब भिसेराको रिपोर्ट, अनिखेर अब अरू ब्लडको स्याम्पलको रिपोर्टहरू र अन्य अब हामीले भेटिएको त्यो सुसाइड नोटको चाहिँ अब त्यो विधि विज्ञान प्रयोगशालाबाट रिपोर्ट, अरू धेरै रिपोर्टहरू बाँकी छन्।
त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरू डाक्टर गोपाल चौधरी र डाक्टर युगेन डोल्मा वालुङ सहितका 5 जना फरेन्सिक विशेषज्ञहरूले शालिनको शव परीक्षण गरेका हुन्। पीडित परिवारले उनको शरीरमा चोटपटक रहेको दावी गर्दै आएका छन्, तर पोस्टमार्टम रिपोर्ट अनुसार शरीरमा ठूलो चोटपटक देखिएको छैन। गोर्खाको अजिरकोट गाउँपालिका 5 मुचोक घर भएकी शालिन पछिल्लो समय चितवनको रत्ननगर नगरपालिका 15 स्थित माधवपुरमा बस्थिन्। शालिन 2 वर्षदेखि सो होस्टेलमा बसेर पढ्ने गरेकी थिइन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सानातिना विषयमा समेत सदन तताउने सांसदले संसदकै सुरक्षाका विषयमा किन नबोलेका होलान्? एक कमजोरी ढाकछोप गर्न, बी जनविरोधी देखिने डर र सी विषय गम्भीर नठानेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वन विनाश र चोरी सिकारीका कारण वन्यजन्तुको संरक्षण निकै चुनौतीपूर्ण बन्दै गएको छ। तर गोर्खाको चुमनुब्री गाउँपालिकामा भने वर्षौंदेखि परम्परागत र कानुनी दुवै हिसाबले वन्यजन्तुको संरक्षण गरिँदै आएको छ। त्यहाँ संरक्षण मात्र होइन, वन्यजन्तु र मानिस बीचको मित्रता पनि निकै चाखलाग्दो छ।
गोर्खाको चुम्लुब्री गाउँपालिका वडा नम्बर 5 सेराङको यो गुम्बा आसपासका जंगलमा पाइने मृग प्रजाति मध्येका यी झारलहरूलाई यसरी नै गुम्बाका लामाहरूले नुन र दाना खुवाउँछन्। जंगलमा बस्ने भए पनि यी झारलहरू गुम्बाकै खानामा रमाउँछन्। बौद्ध धर्म परम्परा अनुसार काटमार नगर्ने र मनासलु संरक्षण क्षेत्र समेत पर्ने भएकोले यहाँका वन्यजन्तुहरू सुरक्षित छन्।
यो चाहिँ पहिलादेखि लामाले जोगाएको छ अनि लामाले पनि जोगाएको छ अनि त्यो अन्तर्गत ओडाले पनि सबै प्रतिनिधि पनि हेरेको छ अनि त्यही प्लस मानसको समाज एनजिओले पनि जोगाएको छ।
अहिंसा परम्परालाई यहाँको स्थानीय भाषामा स्याग्या भनिन्छ। अहिले गाउँपालिकाले पनि अहिंसाको यो परम्परालाई कानुनी मान्यता दिँदै स्याग्या कानुन समेत बनाएको छ।
चुम्नुब्री गाउँपालिकाले पनि अहिंसा क्षेत्रको एउटा ऐन पनि पास गरिसकेको छ। त्यसै गरी सिराङ गुम्बा क्षेत्र भनेको एकदम विश्वको एउटा खुल्ला सङ्ग्रहालयको रूपमा लिएको छ। त्यहाँ चाहिँ मानिस र जीवजन्तु चाहिँ एक आपसमा खेल्न पाइन्छ।
मनासलु क्षेत्रमा 2150वटा झारल, 956वटा नाउर, 8वटा कस्तुरी र 4वटा थार रहेको मनासलु क्षेत्र संरक्षण आयोजनाले जनाएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, चुम्नुब्री, गोर्खा।
पृथ्वी मानव मात्रैको नभई पृथ्वीमा अस्तित्वमा रहेका वन्यजन्तु र वनस्पतिको पनि साझा थलो हो। यो कुरा बुझ्ने क्षमता मानव बाहेक अन्य प्राणीमा छैन। तर आफ्नो स्वार्थका लागि मानवले अरूको सहअस्तित्वको रक्षा गर्न नसक्दा पछिल्लो समय वन्यजन्तु र मानवबीच द्वन्द्व बढ्दै गएको छ।
गाला र कञ्चटमा गहिरो घाउको निशान देखिएको यी महिला हुन् बारा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 14 बोर्डिङ टोलकी चोकमाया थिङ। जंगल छेउमा घर भएकी थिङ गएको जेठ 9 गते आफ्नो घर नजिकैको शौचालय जाने क्रममा बाघको आक्रमणमा परिन्। स्थानीयको मद्दतले ज्यान जोगिए पनि बाघको त्यो आक्रमण सम्झिँदा अहिले पनि जिउ सिरिङ्ग हुने गरेको उनी बताउँछिन्।
साँझको बेलामा थियो होइन, म के अरे टोयलेट जाँदाखेरि गुम्बाको सरकारी टोयलेट थियो जङ्गल छेउमै, त्यो टोयलेट जाने बेलामा चाहिँ बाघ आएर चाहिँ मलाई झम्ट्यो होइन। झम्टिने बेलामा चाहिँ म चिच्यायो, म करायो। त्यतिखेर चाहिँ हाम्रो गाउँलेहरू गएर चाहिँ हट्टाहुट्टा गरेर चाहिँ लखाट्यो। अनि मलाई त्यतिखेर चाहिँ बाइकमा हालेर चाहिँ हस्पिटल लानुभयो। त्यतिखेरको दिन सम्झिँदा चाहिँ मलाई आफैलाई ज्यानै सिरिङ्ग भएर आउँछ होइन।
गएको वर्ष जितपुर सिमरा जंगल नजिकैको बस्ती अमलेखगञ्जमा हात्तीले रुकैया खातुन नाम गरेकी एकजना महिलाको ज्यान मात्रै लिएन, हात्तीले पर्सा राष्ट्रिय निकुञ्ज परिसरमा पसेर आतंक नै मचायो। सन् 2000 देखि 2023 सम्मको तथ्याङ्क हेर्दा हात्तीले मात्रै 323 जनाको ज्यान लिइसकेको छ। हात्ती आक्रमणमा परी सुरुका वर्षमा 2 देखि 3 जनाको ज्यान जाने गरेको नेपालमा अहिले वर्षेनी 20 देखि 30 जनाको ज्यान जाने गरेको पाइएको छ। हात्ती र बाघ मात्रै होइन, जंगल नजिकका बस्तीमा पछिल्लो समय अन्य वन्य जन्तुबाट पनि निकै क्षति हुने गरेको पाइएको छ। यसको मुख्य कारण वन्यजन्तुको वासस्थान र आहारामा आएको कमी नै हो।
वन बढिराख्दाखेरि जुन क्वालिटी वन्यजन्तुलाई चाहिने क्वालिटी थियो त्यो क्वालिटी चाहिँ डिग्रेडेसन हुँदै गयो, क्षयीकरण भयो भनेको कनेक्टिभिटीको कुराहरूमा चाहिँ अलिकति क्षयीकरण भयो, त्यो कारणले गर्दा पनि द्वन्द्व बढ्यो। यो सँगसँगै मान्छेहरूले वन्यजन्तुहरूलाई मार्ने पनि बढेको छ अहिले।
वन्यजन्तुबाट मानवलाई मात्रै होइन, मानवबाट वन्यजन्तुको पनि उत्तिकै क्षति हुने गरेको छ। मानिसको आक्रमणबाट विगत 15 वर्ष यता 47 हात्तीको ज्यान गएको तथ्याङ्कले देखाउँछ। त्योभन्दा बढी संख्यामा बाघ मारिएका छन्। बाघ र हात्ती बस्ने जंगल मानव बस्तीका रूपमा परिणत हुन थालेसँगै यिनीहरूमाथि आहाराको संकट आइपरेको हो। बाघका लागि आहारा कम भएसँगै वासस्थान र आहाराको खोजीमा बाघ मानव बस्तीमा पस्ने गरेको छ।
क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई केही अध्ययनहरू गरेर ठोस निष्कर्षसहित चाहिँ पोलिसी डिपार्चर कार्यक्रममा गर्नुपर्ने कुराहरूका लागि चाहिँ राय पेश गर्न भनेर चाहिँ भनेका छौँ र उहाँहरूले यस विषयमा चाहिँ केही अध्ययनहरू पनि विज्ञहरूसँग परामर्श लिएर सुरु गर्नुभएको छ।
यसैगरी हात्तीको पुर्खा हिँड्ने जंगल मासेर बस्ती बस्दा सोही बाटो हिँड्ने हात्तीहरूबाट बस्तीमा क्षति पुग्ने गरेको यसका जानकारहरू बताउँछन्। जंगलमा भए जतिका जनावरमा बाघलाई माथि राखेर हेर्दा जुन जंगलमा बाघ सुरक्षित छ त्यो जंगलमा बाघको वासस्थान र उसको आहारा प्रजातिका जनावरहरू पनि पर्याप्त छन् भन्ने तथ्यलाई स्थापित गर्छ। कान्तिपुर समाचारका लागि विकास आचार्य र पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, पर्सा।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, वन्यजन्तुको संरक्षण र व्यवस्थापनको लागि कसले के गर्नु पर्ला?
राज्यले पनि वन सम्बन्धी नीति नियम बनाउनु पर्यो होइन, अनि वन्यजन्तुहरू जथाभावी निस्किने वातावरण हुनु भयो।
बर्दियातिर संरक्षण छ, त्यही हिसाब किताबले गर्नुपर्ने हो अथवा कहाँ गर्नुपर्ने छ, बारबन्धन गर्नु पर्यो।
सामुदायिक वन अथवा उपभोक्ताहरूले संरक्षण गर्नुपर्छ। अर्को भनेको राष्ट्रिय निकुञ्जले संरक्षण गर्नुपर्छ।
वन्यजन्तु संरक्षण नहुँदा चाहिँ यसले चाहिँ बाहिर आएर चाहिँ बाली नालीदेखि लिएर मानव जीवनमा पनि यसले चाहिँ असर गरेको देखिन्छ। धेरै वन्यजन्तुहरूले बाहिर आएर आक्रमण गर्ने खालको भयो।
जसले चाहिँ वन्य जन्तुलाई संरक्षण गर्ने भनेर नेतृत्व गरिरहेका छन् त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ।
जनचेतनाको रूपमा फैलाउनका लागि पहिलो भूमिका राज्यले नै खेल्नु पर्दछ।
कुनै न कुनै रूपमा जनावरहरूले पनि मानवलाई सहयोग गरिरहेको छ भने हामीले आफ्नो सुरक्षा त गरौँ गरौँ र जनावरको पनि सुरक्षातर्फ, वन्यजन्तुको सुरक्षातर्फ ध्यान दिनुपर्छ।
जन्तुहरूको एक्चुअल वासस्थानमा मान्छेहरू पुगेका छन्, त्यसले गर्दा उनीहरूले एक्चुअल वासस्थानमा जाने क्रममा मान्छेलाई एट्याक गर्छन्, खोजी खोजी एट्याक गरेको त होइन।
सरकारले अलिक चेतना फैलाउनु पर्यो एन्ड यो स्मग्लिङ सग्लिङ के के हुन्छ अलिक कानुन पनि अलिक हुनु पर्यो।
मान्छेलाई आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बाँच्न दिनु पर्यो।
समुदाय स्तरबाटै जनचेतनाहरू फैलाउनु पर्यो होइन।
कम्युनिटीमा गएर अवेरनेस प्रोग्रामहरू स्टार्ट गरिदियो भने त्यहाँबाट पनि रोकथामको लागि एकदमै सजिलो पनि हुन जान्छ।
स्थानीय सामुदायिक वनहरूलाई पनि उनीहरूलाई पनि जिम्मा दिएर यसको चाहिँ व्यवस्थापन गर्न सके राम्रो हुन्थ्यो।
स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनै तहबाट पनि यसको नीति नियमहरूको चाहिँ हामीले पालना गर्नुपर्छ।
स्थानीय सरकारको यसमा मुख्य भूमिका हुनुपर्छ।
विद्यालय तहदेखि नै पाठ्यक्रममा चाहिँ यसका विषयवस्तुहरू राख्दै विद्यार्थीहरूलाई यसको बारेमा अवेरनेस फैलाउँदै।
मानिसहरूका चाहिँ हरेक क्रियाकलापले गर्दा वन्यजन्तुको आहार तथा वासस्थानमा पर्ने असरहरूको चाहिँ पहिचान गरेर त्यस्ता असरहरू न्यूनीकरण गर्नुपर्छ जस्तो लाग्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
यही फागुन 24 देखि 28 गतेसम्म काठमाडौँमा 7औं चेम्बर एक्सपो 2024 हुने भएको छ। स्थानीय उत्पादनको प्रवर्धन एवं बजारीकरण तथा व्यापार अभिवृद्धि गर्ने उद्देश्यले चेम्बर एक्सपो हुन लागेको हो। नेपाली उत्पादनको बजारीकरणलाई विशेष जोड दिएर व्यावसायिक क्षेत्रहरू एकीकृत गर्ने उद्देश्य मेलाको रहेको आयोजक नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। मेलामा इन्डियन चेम्बर अफ कमर्सको अगुवाईमा भारत आयुष एक्जिबिसन कन्फरेन्स समेत सञ्चालन हुनेछ। एक्सपोमा नेपालमा रहेका रुसी तथा मलेसियन दूतावासका वाणिज्य शाखाको पनि सहभागिता रहनेछ। यस्तै बङ्गलादेश, भारत, दक्षिण कोरिया र पाकिस्तानबाट समेत व्यवसायीहरूले सहभागिता जनाउनेछन्। प्रदर्शनीमा हस्तकला, खाद्य तथा पेय पदार्थ, पहिरन, पाठ्यपुस्तक, सवारी साधन, निर्माण सामग्री, साना तथा घरेलु उद्योगका उत्पादन, विद्युतीय उपकरण लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिनेछ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र कबाडखाना सञ्चालनमा रोक लगाएपछि कबाडखाना सञ्चालक तथा सङ्कलकहरू आन्दोलित भएका छन्। दर्ता नै गरेर व्यवसाय सञ्चालन गर्दा पनि नगर प्रहरीले डोजर चलाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। फोहोर उठाएर महानगर सफा राख्न कबाडीको महत्त्वपूर्ण भूमिका रहेको भए पनि उल्टै फोहोर गरेको आरोपमा हटाइएको उनीहरूको आरोप छ। 2067 सालमा सरकारसँग भएको सम्झौता महानगरले तोडेको उनीहरूको आरोप छ। उक्त समयमा कबाडी सङ्कलकलाई चोरीको आरोपमा पक्राउ गर्न नहुने, कबाडमा लाग्ने कर हटाउनु पर्ने लगायतका सम्झौता भएका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। बुर्किना फासोमा विद्रोहीको आक्रमणमा कम्तीमा 170 जनाको मृत्यु भएको सार्वजनिक भएको छ। क्षेत्रीय अभियोजनकर्ताले गत साता नै उत्तरी क्षेत्रका 3 गाउँमा विद्रोहीले आक्रमण गर्दा उनीहरू मारिएको जानकारी गराएका हुन्। विद्रोहीको आक्रमणबाट बाँच्न सफल भएकाले समाचार संस्था एएफपीलाई दिएको जानकारी अनुसार मारिनेमा अधिकांश महिला र बालबालिका छन्। उक्त घटना फेब्रुअरी 25मा याटेन्गा प्रान्तको कोमसेल्गा नोडिन र सोरोई गाउँमा भएको अभियोजनकर्ता अली बेन्जामिन कुलिवालीले बताएका छन्। विद्रोहीको आक्रमणमा कैयौं मानिस घाइते भएको उनको भनाइ छ। नाटियावोआनीको मस्जिद र एसा कानेको चर्चमा भएका बेग्ला बेग्लै हमलामा 29 जना मारिएका छन्। विद्रोहीले टानको आलो स्थित सैनिक टुकडी र उत्तर स्थित कोनगुसीमा रहेको आपतकालीन उद्धार टोलीमाथि पनि हमला भएको रक्षामन्त्री महमादु सानाले बताएका छन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
साफ अन्डर 16 महिला च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा घरेलु टोली नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। फाइनल पुग्ने सम्भावना कायमै राख्न नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ। दुवै टोली जारी प्रतियोगितामा पहिलो जितको खोजीमा छन्। नेपालले यसअघिको खेलमा बंगलादेशसँग 2-0 गोलको हार बेहोरेको थियो। दुवै गोल नेपालले पहिलो हाफमा खाएको हो। आज भुटानलाई पराजित गर्दै लयमा फर्कने नेपालको लक्ष्य छ। भुटान पनि भारतसँगको 7-0 गोलको फराकिलो हार बिर्सदै पुनरागमनको प्रयासमा हुनेछ। प्रतियोगितामा भारत र बंगलादेशको 3-3 अङ्क छ। नेपाल र भुटानले अङ्कको खाता खोल्न सकेका छैनन्। खेल सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा 3 बजे सुरु हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो।